नमस्ते सबैजनालाई, welcome back to the खेल दृश्य अनि एन्फा वुमेन्स लिग क्वालिफायर्स 2025। आज हामी आइसकेको छौँ अन्तिम खेलमा। प्लेअफ झापा एफसी भर्सेस राप्ती एफसीको गेम भइरहेको छ र यही खेललाई लिएर र ओभरअल क्वालिफायर्सको विषयमा मसँग कुरा गर्नको लागि यतिखेर वुमेन्स टिम हेरिसक्नुभएका एक्सपिरियन्स कोच हुनुहुन्छ मसँग। Welcome coach.
धन्यवाद।
सो ओभरअली आज लास्ट टाइम आइपुगेको छौँ, कसरी लिइराख्नु भएको छ यो क्वालिफायर्सलाई?
राम्रो भइरहेको छ। क्वालिफायर राउन्डहरू अब लगभग लगभग सकिसकेको छ है, क्वालिफाइड पनि भइसकेको छ। टिमहरू चाहिँ चारवटा टिमहरू छ, अब एउटा टिम बाँकी छ नि त। यो झापा एफसी र राप्ती एफसीको गेम चाहिँ एकदमै राम्रो पनि भइरहेको छ है। दुईजनाले टफ पनि खेलिरहेको छ। अब जो जित्छ उही क्वालिफाइड हुने हो नि त। त्यसले गर्दाखेरि जुन चाहिँ एन्फाले यो क्वालिफायर राउन्डहरू गरिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ मैले मोस्ट अफ the प्लेयर्सहरू राम्रो राम्रो प्लेयर्स पनि देखिरहेको छु, अपकमिङ प्लेयर्सहरू पनि राम्रो राम्रो आइरहेको छ। त्यसले गर्दाखेरि अब एन्फालाई नेपाल टिमलाई पनि फाइदा हुन्छ र यो क्वालिफायर राउन्डले चाहिँ अनि वुमेन्सको आइरहेको प्लेयर्सहरू र वुमेन्स टिमलाई पनि फाइदा छ।
जस्तो कोच, अब तपाईँ अब लामो समयदेखि नेसनल टिमसँगै हुनुहुन्छ, सो ओभरअली यहाँ आएर क्वालिफायर्समा हेर्दा चाहिँ तपाईँले प्लेयरहरू कस्तो पाइराख्नु भएको छ? किनकि रिसेन्टली मात्र अन्डर 20 खेलेर आउनुभएको प्लेयरहरू पनि थियो, कति प्लेयरहरूले वेल एक्सपेक्टेड खेल्नुभयो, कतिले एक्सपेक्टेसन अनुसार खेल्न सक्नु भएन, कति प्लेयर नन लिगबाट आउनुभयो र फर्स्ट टाइम खेलिराख्नु भएको हुन्थ्यो। सो ओभरअल प्लेयरलाई चाहिँ कसरी लिइराख्नु भएको छ, प्लेयरको पर्फर्मेन्स चाहिँ कस्तो लागिरहेको छ?
ओभरअल हेर्दाखेरि चाहिँ राम्रो छ। अब नेसनल टिमको लागि ब्याकअप प्लेयर्सहरू पनि आइरहेको छ होइन, 20को प्लेयर्सहरू मोस्ट अफ the, अनि त्यहाँदेखि अरू अरू बाँकी रहेको त्यो 20को भन्दा पनि जिल्ला जिल्लाबाट आइरहेको प्लेयर्सहरू पनि एकदम पोटेन्सियल छ, राम्रो छ। टेक्निकल्ली अलिक कमजोर भए पनि तर पनि स्ट्रेन्थमा, इन्डुरेन्सहरूमा कोही कोही प्लेयरमा त्यस्तो देखिएको, कुदिराख्न सक्ने अनि फाइटिङ स्पिड भएको प्लेयर्सहरू पनि देखिरहेको छ। त्यसलाई चाहिँ अब अलिकति लङ टर्मको भिजन लिएर गयो भने चाहिँ नेपाल टिमको लागि चाहिँ फाइदा हुन्छ र युथ टिमहरूमा कोही कोही भ्याउनेहरूले पनि फाइदा पनि हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ राम्रै देखिरहेको छु अहिलेसम्म चाहिँ।
जस्तो कोच, अब हाम्रो वुमेन्स टिम अब सिनियर टिमको कुरा गर्नुपर्दा एकदमै राम्रो लयमा खेलिरहेको छ, एउटा आफ्नो पिक टाइममा पनि छ। सो यसको ब्याकअपको रूपमा चाहिँ यसले कतिको सपोर्ट गरिरहेको छ, यो क्वालिफायर्सले कति धेरै फाइदा पुर्याइरहेको छ अझै?
है, भर्खरै भनिहालेँ मैले, धेरै फाइदा पुगिरहेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिने पनि यही हो, खास चाहिँ एउटा लिग चाहिन्छ सबभन्दा चाहिँ इम्पोर्टेन्ट चाहिँ। मेन्स लिगले गर्दाखेरि नि फाइदा हुन्छ त्यो पनि होइन। अहिले चाहिँ अलिक धेरै भयो मेन्स लिग नभइरहेको, तर नि अब रिसेन्टली हुनेवाला छ, त्यो पनि फाइदा हुन्छ। तर वुमेन्स लिग पनि यही तरिकाले हुँदै गइरहेको नि। अब यहाँ कति प्लेयर्सहरू प्यासन छ नि त होइन, प्यासनले नि खेलिरहेको छ, अब उसको रहर पनि भयो, अनि एउटा चाहिँ अब फुटबल मैदानमा दौडिँदा पाउँदा, बलसँग खेल्न पाउँदा धेरै फाइदा हुन्छ, स्वास्थ्यको लागि पनि फाइदा हुन्छ। त्यसले गर्दाखेरि नि मलाई जहाँसम्म लाग्छ अबको यो जेनेरेसनले चाहिँ अब तुरुन्तै अब नेपाल टिमलाई पनि एउटा राम्रो ब्याकअप प्लेयर आउँछ जस्तो लाग्छ।
जस्तो कोच, महिला लिगमा जाने हो, यहाँबाट पाँचवटा टिम चारवटा गइसकेको छ। सो कस्तो छ भन्दाखेरि महिला लिगमा चाहिँ अलिकति विभागीय टोलीले अलिकति डोमिनेट गरिरहेको जस्तो देखि नै रहेको छौँ, सो गरि नै रहेको पनि छ। सो अहिले चाहिँ अब क्वालिफायर्समा हामीले सङ्कटाहरूलाई हेऱ्यौँ, जुन लेभलको एउटा इन्भेस्टमेन्ट गरिरहेको छ, जुन प्लानमा अगाडि गइरहेको छ, अरू ए डिभिजन क्लबहरू पनि गइसकेको छ, चर्च बोइज, न्युरो टिम, एनआरटीहरू गइरहेको छ। सो यसले गर्दा चाहिँ अब महिला लिग चाहिँ कतिको कम्पिटेटिभ हुनेवाला छ जस्तो लाग्छ, अनि विभागीय टिमलाई चाहिँ कतिको च्यालेन्जिङ छ, अनि यसले महिला फुटबललाई चाहिँ अझै धेरै कसरी हेल्प गर्छ?
यो त प्रतिस्पर्धा हो सबभन्दा चाहिँ होइन। अब मैले चाहिँ जहाँसम्म लाग्छ अहिले अब जस्तै झापा एफसी, राप्ती, अरू पनि क्लबहरू छ थुप्रै होइन, अब तिनीहरूले खेलि पनि रहेको छ, भाग लिइरहेको पनि छ, लगानी पनि गरिरहेको छ होइन। केही आउँदैन भन्दा पनि नेपाली फुटबलको लागि चाहिँ के गरौँ भन्ने हिसाबले गइराख्नु भएको छ उहाँहरूले। मलाई जहाँसम्म अझै तिनवटा ए डिभिजन क्लबले भाग लिइरहेको छ नि त अहिले त रिसेन्टली, त्यसमा पनि अझै 14वटा क्लबले भाग लिइदियो भने झन् राम्रो हुन्छ कि। अझै पनि क्लब नै प्रतिस्पर्धामा उत्रियो भने चाहिँ अनि एकदम प्रोफेसनलिजम हुन्छ, खेलाडीहरूलाई पनि अलिकति अब त्यही अनुसार चाहिँ पे गरेर राख्न सक्छ राम्रो तरिकाले होइन। म्यानेजमेन्ट पार्टमा पनि त्यही अनुसार राम्रो हुन्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सबै क्लबहरूले भाग लिइदियो भने अझै म त जहाँसम्म लाग्छ क्लबहरूलाई फोर्स गर्छु। क्लबहरूले यो जस्तै एनआरडी, सङ्कटा र चर्च बोइजले राखिरहेको छ, त्यसपछि बाँकी रहेको 11वटा क्लबले पनि राखिदियो भने चाहिँ तिनवटा विभाग त भइहाल्यो, छवटा गइहाल्यो। त्यसपछि बाँकी रहेको छ भएपछि आठवटा बाँकी रहेको क्लबले पनि लिइदियो भने चाहिँ अझै राम्रो हुन्छ, उनीहरूलाई फाइदा हुन्छ र नेपाल टिमलाई पनि फाइदा हुन्छ। त्यसले गर्दा म त जहाँसम्म लाग्छ यो महिला यो लिगले चाहिँ धेरै माथि पुग्छ जस्तो लाग्छ।
सो यसरी नै कन्टिन्यू गरिराख्ने हो ए डिभिजन क्लबले हो भने चाहिँ हाम्रो विभागीय टिमलाई चाहिँ कतिको च्यालेन्ज देख्नुहुन्छ?
च्यालेन्ज चाहिँ दिन्छ त्यतिकै, नर्मल्ली खेल्दाखेरि नकआउट टुर्नामेन्टहरू पनि च्यालेन्ज दिइरहेको हुन्छ होइन। अब अस्ति सङ्कटाले नकआउटमा आर्मी टिमलाई हराएको थियो नि त। त्यसले गर्दाखेरि नर्मल्ली हेर्दाखेरि चाहिँ एकदम राम्रो लगानी गऱ्यो भने होइन यो महिला लिगको ए डिभिजन लिगमा चाहिँ, किनभने बाहिरबाट पनि प्लेयर्सहरू त झिकाइहाल्छ होइन। अफ्रिकन प्लेयर त्यतिकै राम्रो, जापानिज प्लेयर त्यति राम्रो, रसियन प्लेयर पनि झिकाउन सकिन्छ। सबै प्लेयरहरू अब बङ्गाल देशमा पनि राम्रै प्लेयर छ, तिनीहरू पनि झिकाउन सकिन्छ। त्यो झिकायो भने चाहिँ विभागीय टिमलाई चाहिँ अलिकति गाह्रै पर्छ।
जस्तो कोच, अब तपाईँ एकदमै लङ टर्म नेसनल टिमसँग हुनुहुन्छ, सो यहाँ क्वालिफायर्समा आएको कति प्लेयरहरूको ड्रिम छ नेसनल टिमबाट खेल्ने, अन्डर 20 रिसेन्टली आएको होस् या त नन लिगबाट आएको होस्, सो उहाँहरूको लागि चाहिँ तपाईँ एज अ कोच चाहिँ कसरी गाइड गर्न के भन्न चाहनुहुन्छ?
अलि मिहिनेत गर्नुपर्छ, लगातार मिहिनेत गरिराख्नुपर्छ होइन। नर्मल्ली फुटबल खेल्न सकिँदैन होइन। खेल्न सजिलो छ तर सजिलो गरेर खेल्न गाह्रो छ नि त। त्यो कुरा मेन हो सबभन्दा चाहिँ। अनि यहाँ हेर्दा त मान्छेले हेर्दा डाङ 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 सजिलो छ नि त, तर त्यही डाङ डाङलाई मिलाएर खेल्न चाहिँ गाह्रो छ नि त फेरि। त्यसले गर्दाखेरि उनीहरूले आफूले पनि राम्रोसँग आफूले आफूलाई होमवर्क गराउनु पऱ्यो होइन, आफूले आफूलाई स्टडी गराउनु पऱ्यो। त्यस पछाडि म्याचहरू हेर्नु पऱ्यो, म्याक्सिमम् म्याचहरू अरूको म्याचहरू हेर्नु पऱ्यो, आफूले खेलेको म्याचहरू पनि प्रिभियस म्याचहरू पनि हेरिराख्नु पऱ्यो, मेरो कहाँ गल्ती भएको छ हेरिराख्नु पऱ्यो र मलाई चाहिँ के चिज चाहिँदो रहेछ नेसनल टिमसम्म पुग्नको लागि चाहिँ, र नेसनल टिमको प्लेयर्सहरू कतिको हाई मोटिभले खेल्छ, उनीहरू चाहिँ स्ट्रेन्थ कति छ, इन्डुरेन्स कति चाहिँदो रहेछ, सबै कुराहरूलाई लिएर चाहिँ उनीहरूले चाहिँ त्यो अनुसार हिसाबले गयो भने चाहिँ बल्ल पुग्छ उनीहरू चाहिँ होइन। मिहिनेत गर्न छोड्नु हुँदैन। यो नर्मलले म नेसनल टिम पुग्छु भनेर सोचेर चाहिँ त्यो पुगिँदैन, किनभने अझै धेरै हार्डवर्क गर्नुपर्छ। त्यसले गर्दाखेरि म सबै अहिले खेलिरहेको नानीहरूलाई चाहिँ खेल राम्रो छ सबैजनाको, तर फुटबलको लागि के चाहिन्छ, त्यो दिमाग चाहिन्छ कि होइन, फिजिकल चाहिन्छ कि, त्यो सबैको लागि चाहिँ निपुण हुनको लागि चाहिँ मिहिनेत गर्नु पऱ्यो भन्छु म चाहिँ।
हस्, thank you so much coach. हस् हस्, thank you so much coach.